7 जना चाहिँ केटा मान्छेहरू हुनुहुन्थ्यो, हामी 2 जना मात्रै केटी मान्छे थियौँ। उहाँले त्यो मेरो साथी केटीले पनि 9 क्लासमा नै म्यारेज गरिहाल्नुभयो। त्यसपछि 9 क्लासभरि नै म एक्लै भएँ र 10 क्लासमा पनि म एक्लै नै भएँ। गाउँको चाहिँ कोही पनि हुनुहुन्न थियो। 3 घन्टा हिँडेर जाँदा चाहिँ एकदम जङ्गलको बाटो जानुपर्ने हुन्थ्यो र केटा साथीहरूसँग जाँदाखेरि एकदम जिस्काउनु हुन्थ्यो। म चाहिँ एक्लै हिँडेर जान्थेँ सर। सुरुमा चाहिँ म डिप्रेसनमा गएर एकदम आत्मशक्ति ऊर्जा लिएर चाहिँ म अलि राम्रो बनाउँछु, अलिक राम्रो तरिकाले हिँड्छु भन्ने एउटा आत्मविश्वासको साथ आउँदै गर्दा मलाई चाहिँ किडनीमा समस्या भयो। त्यो बेला डिप्रेसनमै गएको बेलामा मलाई 10वटा रोग लागिसकेको रहेछ। त्यो 10वटा रोगहरू लागिसकेको थियो। त्यसमा पनि किडनीमा चाहिँ एकदम धेरै समस्या, क्रिटिनाइन बढेर 3.9सम्म पुगेको थियो। भनेको 5-6 भयो भने डायलिसिस गर्नुपर्ने अवस्था हो। त्यो बेला औषधि खाँदै गर्दा औषधिले पनि यति राम्रो काम गर्दैन कि जस्तो पनि लाग्थ्यो। तर मेरो आत्मविश्वासले गर्दा यहाँदेखि सिलगढीसम्मको ट्रिटमेन्टले मैले आफ्नो ऊर्जाले निको बनाउन पनि सफल भएँ। त्यसपछि फेरि तुरुन्तै 1 वर्ष 2 वर्षको ग्यापमा पाठेघरमा समस्या भयो। मेरो तल्लो पेटमा चाहिँ एकदम धेरै ब्लिडिङको समस्या आयो। यो खासै सुरुमा चाहिँ थिएन, पछाडि ब्लिडिङ चाहिँ मेन्स्ट्रुएसन चाहिँ नरोकिने भयो, एकदम कन्टिन्यू भइसके पछाडि चाहिँ हजुर इरेगुलर मेन्स्ट्रुएसन साइकल भइसके पछाडि चाहिँ मैले अब पाठेघर अपरेसन गर्नुपर्ने भयो।
इरेगुलर थियो के हो त?
पाठेघर अपरेसन गरिसकेपछि मेडिकल कलेज विराटनगर टिचिङ हस्पिटलमा पाठेघर अपरेसन टोटल गरेर आएँ। त्यो अपरेसन गर्दै गर्दा र त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने बिल्डिङ भएको भएकै गर्ने, अनि त्यसपछि समस्या हेर्दा केही पनि नदेखिने, अनि त्यसपछि अब बिल्डिङ सकेपछि त अब सर हजुरले गम्भीर प्रश्न सोध्नुभयो। सुरुमा त म पढ्दै गर्दाखेरि र साथीहरूले बिहे गर्दै गर्दाखेरि चाहिँ यो आर्मी पुलिस शस्त्र भन्ने चाहिँ एकदमै घृणा लाग्थ्यो, मनदेखि नै मन पर्दैन थियो होइन। तर उहाँसँग चिनजान भएर बोलेर उहाँलाई भेटेर चाहिँ आर्मी पुलिस पनि राम्रै मान्छे हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। र त्यसपछि हाम्रो लभ म्यारेज बिहे भयो। बिहे भइसके पछाडि उहाँको फ्याकल्टी र मेरो मिल्दैन थियो। अब उहाँ एउटा कार्यरत मान्छे, एपिएफमा कार्यरत मान्छे हुनुहुन्थ्यो, म ल्याबमा काम गर्ने मान्छे। बिचबिचमा हाम्रो कम्बिनेसन चाहिँ मिल्दैनै थियो, फरक हुन्थ्यो विचारहरू, सङ्गतहरू। तर पनि अब एउटा बिहे गरेर एउटा लक्ष्य, दुईजनाको एउटै लक्ष्य भइसके पछाडि चाहिँ त्यो सानोतिनो कुरामा अगाडि नबढिकन आफ्नो यात्रालाई चाहिँ कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुरा नै मलाई लाग्थ्यो। उहाँलाई पनि त्यस्तै लाग्दो रहेछ। र सानोतिनो कुरामा त भइहाल्छ, तर पनि त्यसलाई सहज रूपमै हामीले लिएका छौँ, त्यस्तो गाह्रो रूपमा मैले लिएको छुइनँ, अहिलेसम्म ठिकै छ। समस्या छ हजुरलाई, कस्तो छ, हजुरले के सोच्नुहुन्छ, हजुरले के चाहनुहुन्छ, हामी त्यसकै लागि आएको छौँ। हजुरको डाटा कलेक्सन गर्नको लागि नेपाल सरकारले सम्मान गर्दै हुनुहुन्छ, हजुरको अवस्था अनुसार हजुरले प्रमाणपत्र पाउनुहुन्छ, भत्ता पाउनुहुन्छ भन्दै गर्दा उहाँहरूलाई चाहिँ यस्तो सोध्ने मान्छे जीवनमा कहिले आउनु भएको थिएन, तपाईँ त भगवान् आउनुभयो भनेर अँगालो मारेर धेरै रुनु पनि भयो। धेरै दर्दनाक कहानीहरू मैले देखेँ होइन। कति 30 वर्षदेखि अब गुमुतमा डुबेर बस्नु भएको पनि थियो, कति पीडाहरू थियो, परिवारको हेला थियो देखि लिएर सबै कुरा कहानीहरू थियो। मैले त्यो कुरा सुनाउँदै गर्दा उहाँलाई भगवान् जस्तो लागेर उहाँले त्यो कुरा सेयर गर्नुभयो र उहाँहरूको त्यो सेयर गर्नुभएको कुराहरू सुनेर मेरो लागि पनि उहाँहरू भगवानै हुनुभयो। म आफू पनि चेन्ज भएँ, मैले पनि एउटा ऊर्जा पाएँ, आत्मविश्वास बढाउन सकेँ। त्यही आत्मविश्वासले गर्दाखेरि आज मैले सफल जिउन पनि सकेको छु। धेरै थियो, उपचारको लागि धेरै पैसा खर्च भयो, किडनी निको बनाउँदा र पाठेघर अपरेसन गर्दा धेरै खर्च भयो। लगभग त्यतिखेर 6-7 लाख ऋण थियो। त्यसपछि डक्टरले भन्नुभयो 1 वर्षपछि तपाईँ फुल तपाईँ अगाडिकै जस्तै गर्नु सक्नुहुन्छ, तपाईँलाई त्यो गर्दाखेरि गाह्रो हुँदैन भन्नुभएको थियो, जे पनि गर्न सक्नुहुन्छ भन्नुभएको थियो। त्यो 1.5 वर्ष भएपछि मैले जापानिज भाषा अध्ययन गर्न थालेँ, किनभने म अलि निको भइसकेपछि मलाई अब बाँच्नको लागि मैले केही गर्नुपर्छ, मैले पनि आफ्नो लागि आफ्नो परिवारको लागि पैसा कमाउनुपर्छ। पैसा कुनै बेला पैसा पैसा नै हुन्छ र कुनै बेला पैसा नै सबै हुन्छ, कुनै बेला पैसा पैसामा मात्रै हुन्छ होइन, कुनै बेला चाहिँ पैसा पैसा नै हुन्छ। त्यो विचार मैले बुझेँ। त्यसपछि जापानिज भाषा अध्ययन 1.5 वर्ष गरेँ। जापानिज भाषा अध्ययनपछि एउटा एक्जाम दिएँ।
एउटा एक्जामपछि तुरुन्तै अर्को एक्जाम पनि दिनु पर्थ्यो, मैले दिनका लागि रेडी थिएँ। मेरो बाबु त्यतिखेर 2 क्लासमा पढ्दै थियो। त्यो बेला ऊ अलिक सानै थियो, उसले त्यतिसँगले ध्यान नदिएकोले गर्दा होला उसले केही भन्दैन थियो। 3 क्लासमा पुगेपछि ऊ अलिक ठुलो हुनुभएछ। अनि त्यसपछि म जापान जाने कुराले उहाँलाई धेरै तनाव भएको रहेछ। मामु निन्द्रा लाग्दैन मलाई, कस्तो साह्रो निन्द्रा लाग्दैन भन्नुहुन्थ्यो। राति 10, 11, 12, 1 बजीसम्म पनि निदाउनुहुन्न थियो। मैले पनि उहाँलाई सोध्दिनँ थिएँ, निदाउनुपर्छ निदाउनुपर्छ भन्थेँ, निदाउनुपर्छ भन्थेँ। उहाँको भित्रको कुरा म खोल्दिनँ थिएँ, उहाँले पनि भन्नुहुन्न थियो। त्यसपछि विद्यालयमा पनि एकदम एकोहोरिएर बस्नु हुँदो रहेछ। टिचरले मलाई भन्नुभयो, राङजुङको मम्मी राङजुङलाई के समस्या छ, राङजुङलाई यस्तो यस्तो भएको छ भन्नुभयो। हस्पिटल लानुहोस्, डक्टरकोमा लानुहोस्, मनोविज्ञानकोमा लानुहोस्, डिप्रेसनमा गए जस्तो लाग्छ भन्नुभयो। बाबु तिमीलाई के समस्या छ भनेर मैले सुत्ने बेलामा राम्रोसँगले सोधेँ, तिमीलाई के भएको छ, तिमीले स्कुलमा यो गर्नु थाल्यौ, घरमा यस्तो तिमीलाई निन्द्रा लाग्नु छोड्यो, तिमीलाई के समस्या छ भन भन्दाखेरि, मामु तपाईँले मलाई छोडेर जापान जाने भन्नुभयो, मेरोकोमा दिमागमा त्यही कुरा घुमिरहेको, त्यही कुरा घुमिरहेको, त्यही भएर मलाई निन्द्रा लाग्दैन मामु, स्कुलमा पढ्नु मन लाग्दैन मामु, तपाईँले मलाई छोडेर जानुहुन्छ, त्यही दिमागमा घुम्छ, तपाईँले जस्तो माया मलाई संसारमा कसैले पनि गर्नुहुन्न, तपाईँको जस्तो माया म कहीँबाट पनि पाउँदिनँ, तपाईँले मलाई छोडेर नजानुहोस्, जानुहुन्छ भने सँगै लिएर जानुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि म एकदम स्तब्ध भएँ, म केही बोल्नै सकिनँ होइन। मलाई एकदम तनाव भयो, बाबुको पढाइ, मेरो पढाइ, मेरो एउटा भन्नुभएको छ भने केही कुरा नराम्रो गर्नुभएको अथवा भन्नुभएको छ भने मलाई चाहिँ एकदम धेरै चित्त दुख्छ। के अब बाँकीको दिनमा चाहिँ बरु एक्लै तरिकाले बाँच्ने हो कि बस्ने हो कि जस्तो मनस्थिति हुन्छ। त्यो बेला चाहिँ उहाँले एकदम धेरै फकाउनुहुन्छ, सम्झाउनुहुन्छ, हजुर फकाउनुहुन्छ, सम्झाउनुहुन्छ। त्यो चाहिँ उहाँको राम्रो पक्ष छ। सशस्त्र भाइको साथी हुनुहुँदो रहेछ मेरो हस्बेन्ड पनि, त्यही थ्रुबाट उहाँले मलाई नजिकबाट सम्पर्क गर्न चाहनुभयो। त्यसपछि हामी त्यो बेलामा मेरो मोबाइल पनि थिएन होइन, हामीले एकअर्कालाई चिनेको पनि थिएनौँ। उहाँको थ्रुबाट सबै कुराहरू आदान प्रदान भएपछि एउटा भित्रबाट साथीत्वको भावनाले बोल्दै गर्दा पछाडि अब सबै कुराहरू राम्रो लाग्दै गर्दा लभ म्यारेजमा हामीले बिहे गरेको सर। हजुर,
सुरु भयो। हजुर नमस्कार, म ईरानराई। अहिले हामी बेलबारी नगरपालिका वडा नम्बर 2 लालभित्ती, त्यसमा पनि सिंहदेवी खेल मैदानमा रहेका छौँ र आज हामी सानो कुराकानी गर्न गइरहेका छौँ। हामीसँग अतिथिको रूपमा सङ्गीता तामाङ हुनुहुन्छ र उहाँ चाहिँ सिंहदेवी आधारभूत विद्यालय सिंहदेवी हाइटको विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ र उहाँले 12 कक्षा पास गरिसके पछाडि 18 महिने चाहिँ ल्याब असिस्टेन्टको तालिम पनि गर्नुभएको र काम पनि गर्नुभएको छ। उहाँसँग जीवनमा धेरै उतार चढाव भएको हुनाले उहाँसँग केही कुराकानी गर्न लागिरहेको छौँ। ल, सङ्गीताजीलाई स्वागत छ।
धन्यवाद सरलाई।
अब तपाईँले आफ्नो पारिवारिक परिचय, तपाईँको नाम होइन, कहिले जन्म भयो, कहाँ भयो र परिवारमा को को हुनुहुन्छ भनिदिनुहोस् त पहिला।
मेरो चाहिँ जन्म चाहिँ भोजपुर हेलाउँछ 8 अहिलेको चाहिँ 1 नम्बर नगरपालिका भएको छ। मेरो आपा चाहिँ गङ्गाबहादुर तामाङ र आमा डोल्मी तामाङ बाट म जन्मिएको। मेरो नाम सङ्गीता तामाङ। म 2068मा विवाह भएर अहिले म्यारिड छु। मेरो घरमा चाहिँ मेरो एक श्रीमान हुनुहुन्छ र बाबु हुनुहुन्छ अनि म, हामी तिनजनाको परिवार हो सर। हामी तिनजनाको परिवार छौँ अहिले।
भोजपुर नगरपालिका 1मा तपाईँ जन्मिनुभयो, अनि तपाईँको बाल्यकाल चाहिँ त्यहाँ कसरी बित्यो भन्नुहोस् त।
भोजपुर नगरपालिका 1मा मेरो जन्मेर बाल्यकाल चाहिँ त्यति बेलाको विकट गाउँ थियो, गाडी थिएन, मोटर बाटो थिएन, बिजुली थिएन। त्यो बेला हामीले चलन अनुसार म एउटा छोरी हो र मलाई परिवारको सपोर्ट पनि राम्रो गर्नुहुन्थ्यो। मेरो बाबा मामुले पनि लभ म्यारेज नै बिहे गर्नुभएको, उहाँहरूले नपढ्नु भएको भए पनि उहाँहरू मभन्दा एजुकेटेड र अब्बल हुनुहुन्छ। मेरो राम्रैसँगले बित्यो सर, त्यतिखेरको अवस्था र परिस्थिति अनुसार एकदम राम्रोसँगले नै बित्यो। हजुर।
अब तपाईँले शिक्षा अघि पनि मैले भने तपाईँले पढ्नुभयो, कहाँ कहाँ कति कति पढ्नुभयो त भन्नुहोस् त।
हजुर, मैले चाहिँ घर नजिकैबाट कक्षा 7सम्म अध्ययन सकेर 3 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो। त्यति बेला 8, 9, 10 चाहिँ मैले 3 घन्टाको बाटो हिँडेर नै 2063 सालमा एसएलसी पास गरेँ राम्रैसँगले। त्यसपछि स्कुलको नाम चाहिँ श्री सिंहदेव श्री चम्पे मावि चम्पे माध्यमिक विद्यालयबाट एसएलसी सकेर प्लस टूको लागि चाहिँ मैले भोजपुर विद्योदय माविबाट प्लस टू 2065 सालमा सकेँ। र त्यसपछि मेडिकल ल्याब असिस्टेन्ट चाहिँ सुनसरी टेक्निकल कलेज धरानबाट 2067-68मा सकेँ।
अब भोजपुरको विद्योदय मावि भनेपछि त्यो सबैभन्दा चर्चित र धेरै जान्ने बुझ्ने मान्छे नेता चाहिँ उत्पादन गरेको भन्छ। अनि त्यहाँ चाहिँ तपाईँले खालि पढ्नुभयो कि अरू चिज पनि, साहित्य, सङ्गीत, राजनीति, समाज के के बुझ्नुभयो त?
प्रश्नको लागि धन्यवाद हजुरलाई। मैले चाहिँ भोजपुर मावि विद्योदयमा चाहिँ 11 र 12 अध्ययन गर्दै गर्दा मैले धेरै चिजहरू सिक्न पाएँ, त्यहाँबाट म खुल्न पाएँ। किनभने राजनीतिक क्षेत्र पनि मैले त्यो बेलादेखि बुझ्दै आएँ र साथीभाइ, परिवेश, जीवनको सङ्घर्ष, सङ्गत, दुःख सुख भन्ने कुराहरू मैले त्यहीँबाट अनुभव गर्दै आएँ। किनभने बाबा मामुको काख छोडेर म त्यो बेला डेरा भाडामा बस्नु पर्थ्यो। डेरा भाडामा बस्दै म अध्ययन गर्थेँ। त्यति बेला मैले सिकेको र पढेको अनुभवले नै आज म यहाँसम्म छु। त्यो बेलाको स्टेज चाहिँ मेरो एकदम महत्त्वपूर्ण थियो। धेरै नेताहरू त मैले चिनिनँ, तर दुई चारजना सँग चिनजान थियो। उहाँहरूले पनि राम्रै मोटिभेसन गर्नुहुन्थ्यो पढ्नुको लागि, सिक्नको लागि। मैले त्यो बेला सिकेको कुराहरू आज राम्रै लागिरहेको छ। त्यही कुराले गर्दाखेरि मलाई सजिलो पनि भइरहेछ सर।
तपाईँ अघि चम्पादेवी माविमा जानुभयो, 3 घन्टा हिँडेर भन्नुभयो। यो कुरो अहिले यता सुगम ठाउँमा आउनु भएको छ तपाईँ बेलबारीमा होइन, यो कुरो यहाँ पत्यार लाग्दैन। तर बिहान तपाईँ कति बजे हिँड्नु पर्थ्यो, अनि कति बजे स्कुल पुग्नुहुन्थ्यो, कति बजे घुर्ता हुनु स्कुल छुट्टी भएपछि, अनि कति बजे आइपुग्नुहुन्थ्यो, खाजा कसरी खानुहुन्थ्यो, खाना कहाँ खानुहुन्थ्यो, यो भनिदिनुहोस् त अलिकति।
हस्, धन्यवाद प्रश्नको लागि। मेरो घर चाहिँ हेलाउँछ, भोजपुर जिल्ला नगरपालिका 8मा थियो। त्यति बेला सरी वडा 8मा थियो, वडा नम्बर 8मा थियो। र चम्पे मावि चम्पे भनेको चाहिँ यो अर्कै गाविस थियो। त्यति बेला चम्पे मावि चम्पे नै गाविस थियो। अनि त्यो चम्पे गाविसको त्यो बजारमै स्कुल थियो। मेरो घरबाट हिँडेर जाँदा चाहिँ बिहान 8 बजे हिँडेर जाँदाखेरि 10 बज्ने बेलामा कहिलेकाहीँ 10 बजेर 5 मिनट जाँदै गर्दा पुगिन्थ्यो। कहिलेकाहीँ ढिलो पुग्दाखेरि बेन्चहरू बस्ने ठाउँ पनि पाइँदैन थियो। त्यति बेला गाउँबाट पढ्ने छोरीचेलीहरू पनि हुनुहुन्न थियो र धेरै जस्तो चाहिँ केटाहरू नै हुनुहुन्थ्यो साथीहरू। केटी चाहिँ 2 जना मात्र थियौँ हामी, अर्को साथीले फेरि बिहे गरिहाल्नुभयो। म एक्लै सिङ्गल नै थिएँ त्यतिखेर पढ्ने बेला गाउँबाट। र गाउँबाट कोही छोरीचेलीहरू पढाउनु हुन्न थियो, मलाई चाहिँ बाबामामुले पढाउनु भयो। त्यतिखेर बाबामामुले पनि राम्रै सोचेर पढाउनु भएको रहेछ। मैले पढ्न पाएँ। त्यतिखेर 3 घन्टा हिँडेर पनि पढ्न पाउँदाखेरि म एकदम उत्साह खुसीले त्यो जोस जाँगरले गर्दा मलाई त्यो 3 घन्टा हिँड्दा पनि केही जस्तो पनि लाग्दैन थियो। अहिले आएर त्यो 3 घन्टा हिँडेर पढेँ भन्दाखेरि कसैले पनि पत्याउनुहुन्न, किनभने अहिले हरेक कुराको सुविधा छ, घरमै छ, सँगसँगै आफूसँगै जहाँ गयो त्यहीँ पुगिराखेकै हुन्छ सेवा सुविधाहरू अहिलेको लागि। त्यो भएकोले त्यतिखेरको समयअनुसारमा मैले त्यो सङ्घर्ष गरेर पढेको ठिकै हो, अहिले सुविधा अनुसारले चलेको पनि ठिकै हो।
अब यो अलिकति पुरानो कुरा नै गरौँ, स्कुलको कुरा। तपाईँले एकजना मात्रै, दुईजना साथी हुनुहुन्थ्यो, एकजना अर्को साथी हुनुहुन्थ्यो, दुईजना मात्रै छात्र थियौँ। अब उहाँले 9-10मा बिहे गरिहाल्नुभयो र म एक्लै भएँ भने कतिजना चाहिँ छात्र केटा विद्यार्थीको बिचमा तपाईँले एक्लै कक्षा कोठामा बस्नु पर्थ्यो?
हजुर, विद्यालयमा त हामी 68-69 जना नै विद्यार्थीहरू थियौँ। कक्षामा चाहिँ 68-69 जना नै हामी थियौँ। त्यसमा चाहिँ चम्पे गाविसभरिको विद्यार्थीहरू आउनुहुन्थ्यो, लेडिजहरू थुप्रै हुनुहुन्थ्यो। तर मेरो गाउँबाट चाहिँ जाने कुरामा 7 जना चाहिँ केटा मान्छेहरू हुनुहुन्थ्यो, हामी 2 जना मात्रै केटी मान्छे थियौँ। उहाँले त्यो मेरो साथी केटीले पनि 9 क्लासमा नै म्यारेज गरिहाल्नुभयो। त्यसपछि 9 क्लासभरि नै म एक्लै भएँ र 10 क्लासमा पनि म एक्लै नै भएँ। गाउँको चाहिँ कोही पनि हुनुहुन्न थियो। 3 घन्टा हिँडेर जाँदा चाहिँ एकदम जङ्गलको बाटो जानुपर्ने हुन्थ्यो र केटा साथीहरूसँग जाँदाखेरि एकदम जिस्काउनु हुन्थ्यो। म चाहिँ एक्लै हिँडेर जान्थेँ सर।
अब यो तपाईँ त ग्रामीण ठाउँमा, दुर्गम ठाउँमा पढ्नुभयो र भोजपुर विद्योदयमा आउनुभयो, त्यो फरक नै देखियो। अब त्यहाँदेखि एकैचोटि तपाईँले सुनसरी टेक्निकल कलेज धरानमा पढ्दाखेरि त अझै ठुलो सहर हो नि त, त्यो तपाईँको गाउँ, त्यहाँदेखि चम्पे, त्यहाँदेखि विद्योदय भोजपुर र धरानको बिचमा चाहिँ तपाईँले के फरक पाउनुभयो?
मैले सुरुमा त 7 क्लाससम्म गाउँमै अध्ययन गरेँ, त्यसपछि चम्पे माविमा एसएलसी गरेँ, त्यसपछि विद्योदय माविबाट +2 गरेँ, त्यसपछि धरान सुनसरी टेक्निकल कलेजबाट ल्याब असिस्टेन्ट गरेँ। यो बिचमा मेरो यात्रा पढाइको क्रममा अध्ययन गर्दै र अभ्यास गर्दै गर्दा मैले चाहिँ जीवनमा फरक खालको अनुभवहरू पाएँ। गाउँमा फरक खालको साथीहरू, बजारमा फरक खालको साथीहरू र अझै ठुलो सहरमा फरक खालको साथीहरू, सङ्गतहरू र फरक खालको रहनसहन संस्कृतिहरू पाएँ। र त्यो अनुसार नै मैले आफ्नो जीवनमा आफूले गर्न सक्ने कुराहरूलाई म्यानेज गर्दै अगाडि बढेँ। त्यसैको कारणले सफलता पनि भएँ सर।
अब एउटा कुरा भन्नुहोस्, तपाईँले पहिला कुरा सम्झिनुहोस्, अब 67 साल भनेको त अब सम्झिनु सक्नुहुन्छ अलिक, त्यही पनि अब 14-15 वर्ष भइसक्यो। तपाईँले आफ्नो गाउँमै 7सम्म पढ्दाका दुई तिनजना मिल्ने साथीहरू तपाईँ कसको नाम सम्झिनुहुन्छ, को को शिक्षक शिक्षिका सम्झिनुहुन्छ भन्नुहोस् त पहिला।
हजुर, 7 क्लाससम्म अध्ययन गर्दाखेरि एउटा शान्ति राई भन्ने म्याम हुनुहुन्थ्यो टिचर। उहाँले चाहिँ म्याथ सब्जेक्ट पढाउनुहुन्थ्यो। एकदमै धेरै मेहनत गरेर पढाउनुहुन्थ्यो रहेछ अहिले आएर बुझ्दा। तर हामीलाई चाहिँ पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। उहाँको पिटाइ कडा स्वभावको हुनुहुन्थ्यो। उहाँको पिटाइ सहन नसकेर हामी चाहिँ राति नसुतिकन भए पनि अध्ययन गर्थ्यौँ, पढ्थ्यौँ, बाटोमा हिँड्दा पनि पढ्थ्यौँ। त्यो सिकाइले, त्यो अध्ययनले उहाँलाई म धेरै मिस गर्न चाहन्छु। र अर्को साथीहरू भन्नुपर्दा चाहिँ मेरो एउटा रिता तामाङ भन्ने साथी थियो। उहाँले पढ्न पाउनु भएन, उहाँ चाहिँ गाउँमै हुनुहुन्छ, मिल्ने साथी हुनुहुन्थ्यो। अर्को रमिला राई भन्ने हुनुहुन्थ्यो, उहाँले पढ्न पाउनुभयो, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। मेरो 7 क्लाससम्मको साथीहरू चाहिँ अरू पनि धेरैजना हुनुहुन्थ्यो, तर पनि उहाँहरूलाई चाहिँ म मिस गर्न चाहन्छु।
त्यसरी अब चम्पेको चाहिँ सर मिस र विद्यार्थीहरू सम्झिनुहोस् त।
हजुर, चन्द्र कला राई म्याम भन्नुहुन्थ्यो, राई हुनुहुन्थ्यो उहाँ। उहाँ एकदम मिलनसार हुनुहुन्थ्यो र एकदम सहयोगी पनि हुनुहुन्थ्यो। म उहाँकै घरमा पनि बसेँ, 10 क्लासमा पढ्दाखेरि कोचिङ क्लासहरू पढ्दा उहाँकै घरमा पनि बसेँ। उहाँ चाहिँ मलाई टिचर जस्तो लाग्दैन थियो, एकदमै भित्र आत्मादेखि साथी जस्तो लाग्थ्यो। उहाँले पनि गर्नुहुन्थ्यो र मैले पनि गर्थेँ। उहाँलाई धेरै मिस गर्न चाहन्छु। र अर्को मेरो निर्मला श्रेष्ठ भन्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ क्लासको फर्स्ट हुनुहुन्थ्यो र क्लासको फर्स्ट हुँदै गर्दा उहाँले चाहिँ पढ्दै जाँदा पछि नेपाल टप पनि गर्नुभयो होइन। एसएलसी पछि हामी छुट्यौँ, उहाँ अहिले अमेरिकामै हुनुहुन्छ, उहाँलाई पनि मिस गर्न चाहन्छु।
त्यसरी नै विद्योदयको सर मिस र साथीहरू।
हजुर, विद्योदयको सर मिस र साथीहरू चाहिँ मेरो पहिले साथीहरू चाहिँ पर्मिला तामाङ भन्नेसँग चिनजान भएको थियो। उहाँ चाहिँ म्यारिड हुनुहुन्छ काठमाडौँमा। उहाँकै सङ्गतले मेरो पनि उहाँकै साथीको थ्रुबाट म्यारिड भएको हो, उहाँलाई पनि मिस गर्न चाहन्छु। र अर्को साथी उहाँ हुनुहुन्थ्यो र सर भन्दाखेरि सन्तोष कोइराला भन्ने सर हुनुहुन्थ्यो, मेरो एकदम फेभरेट सर हो। उहाँले धेरै मोटिभेसन दिनुभयो, धेरै मोटिभेसन दिनुभयो। उहाँ जस्तो टिचर मैले सायदै पाएको पनि छुइनँ, पाउँदिनँ पनि होला। उहाँलाई पनि मिस गर्न चाहन्छु।
सुनसरी टेक्निकलको
सुनसरी टेक्निकल कलेज धरानको पढ्दा चाहिँ हामी अलिक फरक किसिममा पढ्यौँ। त्यो भनेको टेक्निकल लाइन हो होइन, र अलिकति म्याच्योर पनि हुँदै गयौँ। सर मिसहरू भन्नुपर्दा सन्तोष यादव भन्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि रिसा खालको सर हुनुहुन्थ्यो। र अर्को मिलन श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, उहाँ पनि फरक खालको हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हामीलाई एकदमै मोटिभेसन दिनुभएको हो। तर दुईजनाकै अभ्यास मलाई एकदम मन पर्थ्यो, उहाँले सिकाउनु भएको कुराहरू ठिक लाग्थ्यो। जे होस् फेस टु फेसमा गर्नुहुन्थ्यो, बाहिरको कुराहरू ल्याएर जोड्नुहुन्न थियो, प्रसङ्ग अनुसार एकदम राम्रो तरिकाले हामीलाई सिकाउनु भयो। उहाँहरूलाई मिस गर्न चाहन्छु। र साथी भन्नुपर्दा चाहिँ मेरो कल्पना सुनार भन्ने साथी हुनुहुन्थ्यो, उहाँ एकदम मिलनसार, भित्रको भावनाहरू बुझ्नुहुन्थ्यो, उहाँलाई मिस गर्न चाहन्छु। उहाँ पनि अहिले धनकुटामा कार्यरत नै हुनुहुन्छ।
तपाईँले अब यो ल्याब असिस्टेन्ट पढिसके पछाडि कहाँ कहाँ काम गर्नुभयो कि भएन?
हजुर, मैले ल्याब असिस्टेन्टको अध्ययन सकेपछि र ओजिटी सकेपछि सुरुमा ओजिटी सक्ने बित्तिकै मेरो म्यारिड भयो। म्यारिड भइसके पछाडि सुरुमा मैले धनकुटामा त्यस्तै 1-1.5 वर्ष काम गरेँ। त्यसपछि धरान डिआइसी पुनर्जीवन केन्द्र भन्ने थियो, त्यो केओसी पुनर्जीवन केन्द्र, त्यो डिआइसीमा चाहिँ रिकभरिङहरूको मैले ब्लड चेक गर्नुपर्ने थियो, त्यहाँ 2.5 वर्ष जति काम गरेँ। त्यसपछि फेरि घर नजिकै पाइक पर्ने ठाउँमा बेलबारीमै खाली रहेछ मेडिकलमा, त्यहाँ सन्तोष दाईको मेडिकलमा, सुविस्ता मेडिकल हो, त्यहाँ चाहिँ म त्यस्तै 1.5 वर्ष जति काम गरेँ। त्यसपछि मेरो बाबु भयो, बाबु भएपछि मैले भ्याइनँ, त्यसपछि ब्रेक गरेँ। हजुर
अब तपाईँले डिवाइसीमा गर्नुभयो, त्यहाँ चाहिँ रिकभरिङहरू हुने होइन, त्यस्तो रिकभरिङ भनेको चाहिँ अब कुलतमा लागु पदार्थ सेवन गरेर उनीहरू चाहिँ त्यहाँबाट पुनर्जीवन प्राप्त गर्न कोसिस गरिरहेका मानिसहरू भन्ने हुन्छ होइन। अब त्यहाँ बस्दाखेरि तपाईँको टेक्निकल प्राविधिक सेक्टर भए पनि त्यस्तो कोही मान्छेसँग तपाईँको सम्पर्क भयो, लागु औषध प्रयोगकर्ताहरूसँग तपाईँको कुराकानी भयो?
हजुर भयो सर। कस्तो थियो भने काउन्सिलिङ अफिस छुट्टै थियो, ल्याब टेस्ट छुट्टै थियो, मेरो चाहिँ ल्याब टेस्टमा थियो, तर डाइरेक्ट ल्याब टेस्टमा चाहिँ आउनुहुन्न थियो, काउन्सिलरको थ्रुबाट नै ल्याब टेस्ट गर्न आउनुहुन्थ्यो। तर कहिलेकाहीँ काउन्सिलर छुट्टीमा बस्नुभएको बेला त्यो काउन्सिलर पनि मैले आफै गर्नुपर्ने हुन्थ्यो। त्यो बेला काउन्सिल गर्दै गर्दा चाहिँ मैले अनुभव चाहिँ ट्रेनिङ चाहिँ मैले त्यो काउन्सिलरको चाहिँ थिइनँ लिएको, तर पनि उहाँहरूले अभ्यास गर्दै गर्दाखेरि मैले पनि सिकेँ। उहाँहरूसँग बोल्दा उहाँहरूको कुरा नजिकबाट नै सुन्दाखेरि चाहिँ उहाँहरूको पनि एक खालको भित्र भावना, कथा, पीडा हुँदो रहेछ र त्यो कथा पीडाहरू उहाँहरूले डाइरेक्ट रूपमा भन्न सक्नु हुँदो रहेनछ। उहाँहरूलाई पनि एकदम माया देखाएर, उहाँहरूलाई पनि आशा देखाएर, हामीले पनि नरम भएर उहाँहरूलाई साथी भएर कुरा गर्दाखेरि सबै कुराहरू खुल्नु हुँदो रहेछ। त्यसपछि त्यो गर्दै गर्दा चाहिँ मलाई के लाग्यो भने उहाँहरूलाई पनि आफै स्वयं फस्न इच्छा र चाहना चाहिँ हुँदो रहेनछ, बाध्यताले सङ्गतले फस्नु भएको हुँदो रहेछ। र हाम्रो सिकाइबाट, हाम्रो बुझाइबाट धेरै मान्छेले चाहिँ पुनर्जीवन बाँच्नको लागि उहाँहरूले प्र्याक्टिस गर्दै गर्दा सफल पनि हुनुभयो र बाँकी अरूले पनि सेवा सुविधाहरू हामी निरन्तर दिन्थ्यौँ उहाँहरूलाई। त्यो सेवाहरू हामीहरू दिने अफिस नै हो, उहाँहरूलाई हामीले त्यो गराइराख्थ्यौँ सर।
सबैको आफ्नो आफ्नो कारण छ कुलतमा फस्ने होइन, त्यो त हामीले बुझेका छौँ। तर तपाईँले त्यहाँ काउन्सिलिङ गर्दाखेरि, परामर्श दिँदाखेरि चाहिँ सबैभन्दा डरलाग्दो कुनै एउटा कारण कसैलाई त्यहाँ तपाईँले भेटाउनु भएको मध्येमा सबैभन्दा अप्ठ्यारो कारण चाहिँ के रहेछ? नाम नभनी भन्दा त पाइयो नि त कारण।
यो चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ मानिसको एउटा सोच्ने दिमाग र दिमागले सोचिसकेपछि हुने इमोसन र भावनाहरू हुन्छ। त्यो इमोसन भावनाहरू नै नेगेटिभ थ्रुमा जाँदै गर्दा मान्छेलाई कोही मान्छे विष खानुहुन्छ रिसले होइन, कोही मान्छे बौलाउनुहुन्छ, कोही मान्छे कुलतमा फस्नुहुन्छ। र मैले कारणहरू चाहिँ धेरैवटा भेटेँ, तर त्यसको पनि अझै मुख्य कारण, सबभन्दा मुख्य कारण चाहिँ के भने हामीले आफूलाई आत्मविश्वास गर्नु नसक्नु एउटा कारण थियो र अर्को कारण भनेको समस्या र अभावकै कारण थियो। हजुर
अच्छा, तपाईँ आफू पनि एकचोटि चाहिँ डिप्रेसनमा चाहिँ जानु खोजेको भन्ने सुनेको थिएँ, के हो?
हजुर, मेरो 2068 सालमा लभ म्यारेज बिहे भयो। बिहे पछाडि 5 वर्ष कार्यरत थिएँ ल्याबमा। बाबु भए पछाडि 2073 सालमा बाबु भए पछाडि म कार्यरत हुन सकिनँ र कार्यरत नभई घरमा गृहिणी भएर बसेँ। त्यो बेलामा चाहिँ विभिन्न घरमा हामी 6 जनाको परिवार थियौँ। विभिन्न खालको आफ्नो आफ्नो इच्छा र आफ्नो आफ्नो स्वार्थको कारणले भावनाहरू मिलेन र मनमुटाव भयो। तनाव र बोझहरू मेरो दिमागमा बढ्दै गयो र आफूभित्र भएको आत्मविश्वासहरू घट्दै गयो। र त्यति बेला मलाई यस्तो लाग्थ्यो कि कसैलाई सुनाउन पनि मन लाग्दैन थियो र अरूको कुरा सुन्नु पनि मन लाग्दैन थियो। मलाई एकान्त नै राम्रो लाग्थ्यो। एकान्तमा नै म समय बिताउन मन पराउँथेँ, एकान्तमा नै रुन्थेँ, हाँस्थेँ। त्यो बेला मलाई लाग्छ म डिप्रेसनमा पुगिसकेको थिएछु। कुनै एक दिन काम विशेषले वडा कार्यालयमा पुगेँ। उहाँले वडा कार्यालयको अध्यक्षले भन्नुभयो, सङ्गीता एउटा काम आएको छ, गर्छौ भन्नुभयो। म त्यस्तै मनस्थिति भएकोले केही बोलिनँ। 2-3 पटक सोध्नु भएपछि कस्तो काम सर भने, त्यसपछि यस्तो यस्तो भन्नुभयो। मैले हुन्छ सर गर्छु भने। काम चाहिँ के थियो भने सर, त्यो 2 नम्बर वडाको सम्पूर्ण अपाङ्गहरूको चाहिँ डाटा सङ्कलन गर्नुपर्ने काम रहेछ। त्यसमा चाहिँ डाटा सङ्कलन गरेर एउटा फर्म फिलअप गर्दै गर्दा चाहिँ पर्सेन्टेजमा पैसा पनि थियो। अनि मैले हुन्छ सर मेरो पनि काम छैन गर्छु सर भनेर बेलबारी नगरपालिका वडा नम्बर 2 मा जम्मा 120 जना अपाङ्गहरू हुनुहुँदो रहेछ। उहाँहरूको प्रत्यक्ष घरमा पुगेँ र उहाँहरूलाई प्रत्यक्ष भेटेँ र उहाँहरूको कहानी सुने, उहाँहरूको पीडा, उहाँहरूको अवस्था पढ्दै गर्दा उहाँहरूलाई मैले टाइम दिएर उहाँहरूको कुरा सुन्दै गर्दा उहाँहरूको कहानी सुनेर मलाई म भित्र भएको त्यो भावनाको गलत विचार र गलत सोचाइले म भित्र भएको त्यो भावना जलेर नष्ट भएर म चाहिँ एउटा डिप्रेसनमा पुगेको मान्छे के यस्तो लाग्यो कि उहाँहरूको अवस्था देखेर म त एकदम स्वर्गमा रहेछु, म त एकदम खुसी साथमा जिन्दगी बिताएको रहेछु, तर मैले यो नराम्रो सोचेर चाहिँ म यस्तो अवस्थामा पुगेको छु, म गलत बाटो हिँडेछु, अब म यस्तो सोच्दिनँ भनेर मलाई चाहिँ त्यहाँबाट एकदम ऊर्जा मिल्यो, त्यहाँबाट एकदम आत्मशक्ति मिल्यो। मभित्र भएको कथाहरू चाहिँ केही पनि होइन रहेछ, केही रहेन रहेछ भनेर म एकदम खुसी भएँ उहाँहरूको कुरा सुनेर, उहाँहरूलाई भेटेर। र उहाँहरूलाई मैले आत्मसम्मान गरेँ, नमस्कार गरेँ, हजुरलाई के समस्या छ, हजुरलाई कस्तो छ, हजुरले के सोच्नुहुन्छ, हजुरले के चाहनुहुन्छ, हामी त्यसकै लागि आएको छौँ, हजुरको डाटा कलेक्सन गर्नको लागि नेपाल सरकारले सम्मान गर्दै हुनुहुन्छ, हजुरको अवस्था अनुसार हजुरले प्रमाणपत्र पाउनुहुन्छ, भत्ता पाउनुहुन्छ भन्दै गर्दा उहाँहरूलाई चाहिँ यस्तो सोध्ने मान्छे जीवनमा कहिले आउनु भएको थिएन, तपाईँ त भगवान् आउनुभयो भनेर अँगालो मारेर धेरै रुनु पनि भयो। धेरै दर्दनाक कहानीहरू मैले देखेँ होइन। कति 30 वर्षदेखि अब गुमुतमा डुबेर बस्नु भएको पनि थियो, कति पीडाहरू थियो, परिवारको हेला थियो देखि लिएर सबै कुरा कहानीहरू थियो। मैले त्यो कुरा सुनाउँदै गर्दा उहाँलाई भगवान् जस्तो लागेर उहाँले त्यो कुरा सेयर गर्नुभयो र उहाँहरूको त्यो सेयर गर्नुभएको कुराहरू सुनेर मेरो लागि पनि उहाँहरू भगवानै हुनुभयो। म आफू पनि चेन्ज भएँ, मैले पनि एउटा ऊर्जा पाएँ, आत्मविश्वास बढाउन सकेँ। त्यही आत्मविश्वासले गर्दाखेरि आज मैले सफल जिउन पनि सकेको छु।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी पनि के भन्छौँ भने हाम्रो दर्शनले पनि समाज र प्रकृतिबाट सिक भन्ने कुरा हो। अब हामीले चाहिँ तपाईँको आफ्नो जुन डिप्रेसन हो त्यो डिप्रेसन चाहिँ स्वत समाजमा गइसके पछाडि होइन, आफूभन्दा आफू त सबलाङ्ग हो, तर अपाङ्गता भएको, विशेष क्षमता, फरक क्षमता भएको मान्छेहरू भेटेपछि तपाईँ आफै स्वतःस्फूर्त रूपमा आफू दह्रो रहेछु भन्ने खालको कुरा बुझ्नुभयो। अब अपाङ्गता तपाईँले भन्नुभयो 30 वर्षसम्म चाहिँ गोमुत एकै ठाउँ भएको मान्छे होइन, सुन्दा न सजिलो छ, दैनिक भोग्नलाई त गाह्रो छ होइन। अनि तपाईँले त्यति गरिसके पछाडि उहाँहरूमा कुनै थप अरू ऊर्जा, केही ऊर्जा, त्यो खुसी त हुनुभयो, अरू ऊर्जा चाहिँ केही उहाँहरूले प्राप्त गर्नुभयो कि भएन?
हजुर सर, मैले चाहिँ उहाँहरूको डाटा सङ्कलन गरेँ। उहाँहरू 120 जना हुनुहुन्थ्यो र मैले नगरपालिका बेलबारी नगरपालिकामा पेस गरेँ र यो चाहिँ सामाजिक सुरक्षा अन्तर्गत उहाँहरूको अवस्था अनुसार नेपाल सरकारले सहयोग गर्नुभयो। कस्तो क्याटेगोरीमा पर्नुहुन्छ, 3वटा क्याटेगोरीमा राख्नुभएको थियो नेपाल सरकारबाट, अहिले पनि छ त्यो। पहिलो क्याटेगोरीमा हुनेलाई रातो कार्ड दिनुभएको थियो, दोस्रो क्याटेगोरी हुनेलाई ग्रिन कार्ड दिनुभएको थियो, तेस्रोलाई पनि ग्रिन कार्ड नै दिनुभएको थियो, दोस्रोलाई निलो हो सर दिनुभएको थियो। र पाउनेले ग्रिन कार्ड बनाउन सक्नुहुने र पाउनुहुनेले मासिक भत्ता पाउनुभयो र त्योभन्दा बाहिरको क्याटेगोरीमा पर्नुहुनेले पनि विभिन्न ट्रेनिङहरू पाउनुभयो होइन, विभिन्न सेवा सुविधाहरू अरूहरू पनि, जस्तै अब घर घरमा गएर एउटा प्र्याक्टिकलको लागि भनौँ अथवा प्राथमिक उपचारहरू पनि पाउनुभयो। अनि उहाँहरूको परिवारले कुनै सिक्न चाहनुहुने त्यस्ता ट्रेनिङहरू, सिपहरू त्यो पनि पाउनुभयो। र मैले डाटा सङ्कलन गरेको उहाँहरूको तथ्य अनुसारले नै उहाँहरूले बनाउनु भयो। कतिपयले चाहिँ अहिले अब पछाडिको अवस्थामा चाहिँ कतिपय छुट्नु पनि भएको होला, तर त्यो बेलाको अवस्थामा चाहिँ म प्रत्येक घरधुरीमा गएर उहाँहरूको नछुटाइकन गरेको, उहाँहरूले त्यो उहाँहरूको अवस्था अनुसारले सेवा सुविधा पाउनुभयो। हजुर,
अब अलिकति तपाईँहरूको यो विवाहको प्रसङ्गहरू, तपाईँले कस्तो यो माघी विवाह होइन, अब भागी विवाह अथवा प्रेम विवाह भन्छ नि, कस्तो गर्नुभयो?
यो चाहिँ सर मेरो साथीबाट सुरु भएको हो।
म 11 क्लासमा पढ्दै गर्दा साथी मेरो प्रमिला तामाङ हुनुहुन्थ्यो, उहाँको पनि लभ म्यारेज नै एउटा सशस्त्र भाइसँग भयो। उहाँ सशस्त्र भाइको साथी हुनुहुँदो रहेछ मेरो हस्बेन्ड पनि। त्यही थ्रुबाट उहाँले मलाई नजिकबाट सम्पर्क गर्न चाहनुभयो। त्यसपछि हामी त्यो बेलामा मेरो मोबाइल पनि थिएन होइन, हामीले एकअर्कालाई चिनेको पनि थिएनौँ। उहाँको थ्रुबाट सबै कुराहरू आदान प्रदान भएपछि एउटा भित्रबाट साथीत्वको भावनाले बोल्दै गर्दा पछाडि अब सबै कुराहरू राम्रो लाग्दै गर्दा लभ म्यारेजमा हामीले बिहे गरेको सर। हजुर
अब तपाईँ हुनुभयो यता टेक्निकल लाइनको, उहाँ चाहिँ नेपालको सशस्त्र प्रहरी बलको होइन मान्छे हुनुभयो त्यहाँ राष्ट्रसेवक। अब तपाईँहरूको बिचमा चाहिँ मान्छे मान्छेको बिचमा पहिला त प्रेम भएको, विवाह भएको होइन, पेसागत रूपमा त होइन। र यो पेसा चाहिँ फरक हुँदाखेरि कस्तो हुँदो रहेछ श्रीमान श्रीमतीमा?
सर, हजुरले गम्भीर प्रश्न सोध्नुभयो। सुरुमा त म पढ्दै गर्दाखेरि र साथीहरूले बिहे गर्दै गर्दाखेरि चाहिँ यो आर्मी पुलिस सशस्त्र भन्ने चाहिँ एकदमै घृणा लाग्थ्यो, मनदेखि नै मन पर्दैन थियो होइन। तर उहाँसँग चिनजान भएर बोलेर उहाँलाई भेटेर चाहिँ आर्मी पुलिस पनि राम्रै मान्छे हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। र त्यसपछि हाम्रो लभ म्यारेज बिहे भयो। बिहे भइसके पछाडि उहाँको फ्याकल्टी र मेरो मिल्दैन थियो। अब उहाँ एउटा कार्यरत मान्छे, एपिएफमा कार्यरत मान्छे हुनुहुन्थ्यो, म ल्याबमा काम गर्ने मान्छे। बिचबिचमा हाम्रो कम्बिनेसन चाहिँ मिल्दैन थियो, फरक हुन्थ्यो विचारहरू, सङ्गतहरू। तर पनि अब एउटा बिहे गरेर एउटा लक्ष्य, दुईजनाको एउटै लक्ष्य भइसके पछाडि चाहिँ त्यो सानोतिनो कुरामा अगाडि नबढिकन आफ्नो यात्रालाई चाहिँ कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुरा नै मलाई लाग्थ्यो। उहाँलाई पनि त्यस्तै लाग्दो रहेछ। र सानोतिनो कुरामा त भइहाल्छ, तर पनि त्यसलाई सहज रूपमै हामीले लिएका छौँ, त्यस्तो गाह्रो रूपमा मैले लिएको छुइनँ, अहिलेसम्म ठिकै छ।
होइन, सामान्य झगडा त के भन्छ, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छ, राजा र रानीको पनि भएकै थियो भन्छ होइन, कसको पनि हुन्छ नि, ठुल्ठुला विद्वान डाक्टर इन्जिनियर हुन्छ नि। उहाँ चाहिँ सशस्त्र प्रहरी बल भने चाहिँ नेपालको चाहिँ निजामती सरह नै मानिन्छ, तर अर्धसैनिक नेपाल प्रहरी चाहिँ पुरा निजामती हो। यो चाहिँ फौजी गुण भए पनि निजामती मान्छ होइन। नेपाली सेना चाहिँ पुरा रूपमा फौजी भयो होइन, उहाँ चाहिँ अर्ध सैनिक मानिन्छ क्या त्यो। आदि फेरि त्यसको गठन पनि आदि नेपाली सेनाबाट अलिकति र आदि चाहिँ नेपाल प्रहरीबाट जस्तो भएको। यस्तोमा चाहिँ कडा हुने हुन्छ क्या, एउटा सानो कुरा पनि चाहिँ दायाँ बायाँ गर्न नदिने। तपाईँको श्रीमान चाहिँ कस्तो हुनुहुन्छ त? हाकिम पनि हुनुहुँदो रहेछ, तालिम दिने होइन।
हजुरले भन्नुभयो त्यो कुरा पनि मिल्न जान्छ अलिअलि कुराहरू चाहिँ, तर कस्तो हुन्छ भने हरेक मान्छेहरूको स्वभाव र इच्छाहरू फरक हुन्छ। उहाँले अफिसमा गर्नुभएको सिक्नुभएको कुराहरू घरमा चाहिँ देखाउनुहुन्न थियो, त्यस्तो तरिकाले चाहिँ भन्नुहुन्न थियो। समय र परिस्थिति अनुसारले सपोर्ट राम्रो गर्नुहुन्थ्यो। र उहाँको एकदम राम्रो कुरा भन्नुपर्दा चाहिँ कुनै पनि कुरा गर्छु है, यस्तो कुरा मलाई मन परेको छ है भनेर भन्दाखेरि चाहिँ नाइ नगर भन्ने कुरा चाहिँ गर्नुहुन्न, ठिक छ तिमीलाई राम्रो लाग्छ भने गर न त भन्ने कुरा उहाँको पोजिटिभ विचारधारणा चाहिँ एकदम राम्रो छ यो कुरा चाहिँ। हजुर।
यस्तो नि मान्छेले के बुझ्नु भने नि ओखरको उदाहरण हुन्छ क्या। अब सेनाहरू, सशस्त्र प्रहरीहरू, सीमा सुरक्षा बलहरू यस्तो भनेर चाहिँ ओखर जस्तो बाहिर चाहिँ एकदम कडा हुन्छ। त्यो कडालाई तोड्नु सक्यो भने भित्र फेरि नरम गुदी, मिठो गुदी हुन्छ क्या। त्यो चाहिँ तपाईँले कति उहाँलाई चाहिँ तोड्नु सक्नुभयो, उहाँको कडापन रुखोपन छ भनेदेखि होइन, त्यसलाई चाहिँ नरममा चाहिँ पुग्नु आफू कतिको सक्नु भएको छ त?
आज होस् आजसम्मको यात्रामा बिहे गरेर 14 वर्षको रनिङमा यात्रा छौँ हामी। यो बिचमा चाहिँ हाम्रो त्यही कुनै सानोतिनो कुरामा झट्ट रिसाइहाल्नुहुन्थ्यो, मलाई पनि एकदम झट्टै रिस उठिहाल्ने, भनाभन पनि परिहाल्ने। त्यसपछि फेरि एक खालको त्यो भनाभन होइन जस्तो तरिकाले मलाई चाहिँ माया लागिहाल्ने हुन्थ्यो। उहाँको चाहिँ रिस अलिक कडा खालको उहाँलाई चाहिँ हतपत रिस नमर्ने खालको हुनुहुन्थ्यो, तर पनि फेरि म यो कुरालाई यस्तो गर्नुपर्छ, यस्तो गर्नु छ भनेपछि उहाँले हुन्छ नि त भनेर चाहिँ स्वीकार गर्नुहुन्थ्यो।
यसो तपाईँको श्रीमान पनि तामाङ नै हुनुभयो। अब यो जनजाति समुदायमा तुलनामा होइन श्रीमानभन्दा श्रीमती के कम भन्ने देखिन्छ कि हाम्रो यो राई लिम्बूमा चाहिँ अझै बाउहरूभन्दा आमाहरू कडा, आमाहरूले चाहिँ शासन गर्ने हुन्छ होइन, बढी चाहिँ परिवार चलाउने सबै कुरो हुन्छ। अनि अब तपाईँको श्रीमान चाहिँ सशस्त्र प्रहरीमा हुनुहुन्छ, उहाँलाई उहाँको हाकिमले, सिनियरले, कार्यालयले होइन निर्देशन के गर्छ भने एकदम कडा अनुशासन बस्ने, टाइममा सबै कुरो समयमा हुनुपर्ने, लुगा लगाउँदा पनि चट्ट आइरन भएको हुनुपर्ने, बोल्दा पनि चाहिने मात्रै बोल्नुपर्ने, नचाहिने धेरै नबोल्नुपर्ने खालका कुराहरू हुन्छ नि त होइन। अनि लड्नु पर्दा लड्ने र ब्याक हुनुपर्दा ब्याक पनि हुने सिकाएको हुन्छ क्या उहाँहरूलाई होइन। समय ठाउँ अनुसार होइन, उकालो हिँड्दा पनि हिँड्नु सक्नुपर्ने, ओह्रालो झर्दा पनि एकदम भिरालो ठाउँमा पनि उभिभन्दा उभिनुपर्ने, त्यस्तो कडा अनुशासन र परिश्रम गरे हुन्छ। अब तपाईँ चाहिँ अन्यथा नलिनु, गाउँघरमा भन्छ श्रीमान श्रीमतीमा चाहिँ श्रीमतीहरूले बढी मुख चलायो भने अलिक धेरै झगडा हुन्छ भन्छ नि, के छ भन्नु त तपाईँको विचारमा?
यो कुरा चाहिँ हजुरले भन्नुभएको कुरा ठिकै हो होइन, तर यस्तो हो, समय परिस्थिति अनुसार चाहिने कुरा बोल्नुपर्ने ठाउँमा चाहिँ बोलेकै राम्रो हुन्छ र बोल्नु पनि पर्छ। र यो झगडा हुन्छ भन्ने विषयमा चाहिँ एक अर्कालाई राम्रोसँगले नबुझिदिँदा र सम्मान नगरिदिँदा त्यहाँ चाहिँ झगडा जहाँ पनि हुन्छ, जसको पनि पर्छ। र झगडा पर्दै गर्दा यो चाहिँ सबै थोक सकियो, यो चाहिँ सबै थोक अब यति नै हो भन्ने पनि सोचिहाल्नु हुँदैन। भोलिको दिनमा अझै राम्रो सम्बन्ध, अझै राम्रो माया प्रेम होइन, अझै राम्रो बढी सहयोगहरू पनि मिल्न सक्छ, मिल्छ भन्ने आश राखेर अगाडि बढ्दाखेरि सफलता पनि भइन्छ।
ल, यो अब परिवार तपाईँहरूको बिचको अन्तिम प्रश्न गरेँ है त, यो श्रीमान श्रीमतीको। तपाईँहरूको झगडा भइहाल्यो, ठासठुस परिगयो भने पहिला चाहिँ कसले अलिकति फकाउने, बुझाउने, बोल्ने भनौँ न गर्ने, कसले चाहिँ अलिक मिलाउने कोसिस गर्नुहुन्छ?
यस्तो हो, जे होस् मेरो पनि सकारात्मक सोच विचार भावना नै छ, उहाँको पनि एकदम सकारात्मक सोच विचार भावना नै छ। भए पनि आफ्नो परिवारलाई राम्रो बनाउँछु भन्ने धारणा विचार सबैकै हुन्छ। हुँदाहुँदै पनि कहिलेकाहीँ समय परिस्थिति अनुसारले झगडा हुन्छ। त्यो विषयमा भन्नुभएको छ भने, केही कुरा नराम्रो गर्नुभएको अथवा भन्नुभएको छ भने मलाई चाहिँ एकदम धेरै चित्त दुख्छ कि अब बाँकीको दिनमा चाहिँ बरु एक्लै तरिकाले बाँच्ने हो कि बस्ने हो कि जस्तो मनस्थिति हुन्छ। त्यो बेला चाहिँ उहाँले एकदम धेरै फकाउनुहुन्छ, सम्झाउनुहुन्छ, हजुर फकाउनुहुन्छ, सम्झाउनुहुन्छ। त्यो चाहिँ उहाँको राम्रो पक्ष छ। अर्को उहाँ रिसाउनु भएको बेला चाहिँ मैले गल्ती गरेँ अथवा मैले उहाँलाई गाली गरेँ भने उहाँ रिसाउनुहुन्छ। त्यति बेला चाहिँ मलाई एकदम हाँस उठ्छ, किनभने यस्तो मान्छे यस्तो पनि हुँदो रहेछ, यस्तो समय पनि आउँदो रहेछ भनेर म आफैलाई एउटा कुरा नयाँ सिक्ने अवसर पनि पाउँछु, उहाँलाई पनि सम्झाउँछु र हामी दुईजनामा चाहिँ त्यस्तो कुराहरू एकअर्कामा सम्झाउने, अब फकाउने, त्यसपछि त्यो कुराहरूलाई समाधान गर्नेतिर हुन्छ सर।
अब अलिकति स्कुलको कुराकानी गरौँ। तपाईँ शिक्षक अभिभावक सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, सिंहदेवी आधारभूत विद्यालय होइन, सिंहदेवी हाइट बेलबारी 2 लालभित्तीको। यो चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनेको चाहिँ के के काम गर्नुपर्दछ तपाईँलाई अलिअलि थाहा छ?
हजुर थाहा छ सर। यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष भए पछाडि चाहिँ त्यहाँनिर अब विद्यालयको व्यवस्थापन समितिले के गर्दै हुनुहुन्छ, विद्यालयमा कस्तो गतिविधि हुँदैछ, पढाइमा कस्तो हुँदैछ, बाहिर अन्य कुराहरूमा कस्तो हुँदैछ, यो सबै कुराहरू शिक्षक अभिभावक सङ्घले पनि हेर्नुपर्ने दायित्व हुन्छ। र विशेष गरी चाहिँ शिक्षक अभिभावक सङ्घले चाहिँ नानी बाबुहरूलाई कसरी आफ्नो स्कुलतिर ल्याउन सकिन्छ, अझै स्कुलको भौतिक सुधार होइन, शैक्षिक सुधारहरूलाई कसरी लान सकिन्छ र विद्यालय व्यवस्थापन समितिको निर्णय के के भइरहेको छ, अब उहाँहरूको निर्णय ठिक छ कि उहाँहरूको निर्णयमा अझै कुराहरू थप्नुपर्ने हो कि होइन, थप कुराहरू तपाईँहरूको शिक्षक अभिभावक सङ्घको के छ, तपाईँहरूको नयाँ त्यस्तो केही छ भने आयोजना के त्यस्तो केही ऊहरू छ भने भन्नुहोस् भनेर भन्नुहुन्छ, त्यति सोध्नुहुन्छ। अनि त्यति बेला चाहिँ अब त्यस्तो केही लागेको छ भने हामीले पनि गर्ने हो, नत्र सबैजना मिलेर नै गर्ने हो। विद्यालय राम्रोको लागि, शिक्षा सुधारको लागि त हामी सबैजना लागि पर्नै पर्छ। त्यसमा पनि शिक्षक अभिभावकले चाहिँ शिक्षकसँग समन्वय गरेर, अभिभावकसँग समन्वय गरेर नानी बाबुहरूको पढाइलाई कसरी राम्रो लान सकिन्छ, उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ त्यहाँ खर्चको कुराहरू हुन्छ, कति खर्च भयो, कति खर्च पुगेन, भएन भन्ने कुराहरू हुन्छ। यो पनि सबै विवरणहरू हेर्नुपर्ने र जानकारी लिनुपर्ने, राख्नुपर्ने हुन्छ सर।
तपाईँले जस्तो निर्वाचित भएको तपाईँको लगभग कति 2.5 वर्ष नाग्यो होला, यो बिचमा तपाईँले आफैले क्या सानो सानो टुक्रामा चाहिँ अभिभावकहरूसँग यसो सानोतिनो भेला गर्नुभएको छ, यसको प्रगतिको बारेमा जानकारी दिने वार्षिक रूपमा त हुन्छ होला होइन, वार्षिक स्कुल वार्षिक उत्सव मनाउँछ, तपाईँ आफैले चाहिँ कतिको गर्नुभएको छ त?
हजुर, मैले चाहिँ विद्यालयमा शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको नाताले विभिन्न कार्यक्रम हुन्छ, समय परिस्थिति अनुसार ट्रेनिङहरू हुन्छ होइन। अब कतिपय नानी बाबुहरूकै मात्रै कार्यक्रमहरू पनि हुन्छ, अभिभावकभन्दा बाहिरको। यो कुराहरूमा चाहिँ मैले धेरै पटक यो कार्यक्रमहरू पनि गरेको छु, विद्यालयमा पनि गरेको छु र बाहिर अभिभावकहरूसँग पनि गरेको छु यो कार्यक्रम चाहिँ। र गर्दै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि विद्यार्थीहरू, अहिलेको विद्यार्थीहरू चाहिँ पहिलेको जस्तो हुनुहुन्न, अर्कै मनस्थितिको हुनुहुन्छ र हामी अभिभावकहरू चाहिँ पहिलेकै मनस्थितिको छौँ होइन, फरक त्यहाँ पनि छ। र टिचरहरूमा पनि एउटा असल टिचर हुनुभयो भने त्यो टिचरकै बिहेभ देखेर विद्यार्थीले सिक्नुहुन्छ र टिचर कतिपय पहिलेकै टिचरहरू हुनुहुन्छ, पहिलेकै शिक्षाहरू लागू गर्नुहुन्छ। त्यो बिचमा चाहिँ मैले धेरै फरकहरू देखेको छु, ग्यापहरू देखेको छु। त्यसलाई चाहिँ ग्याप नहोस् भनेर चाहिँ विभिन्न मिटिङहरू, छलफलहरू, विभिन्न कार्यक्रमहरू कहिलेकाहीँ कहिलेकाहीँ समय परिस्थिति अनुसार मिलाएर गर्ने गरेको छौँ सर।
फेरि तपाईँको व्यक्तिगत कुरामा आउँ, तपाईँ चाहिँ एकचोटि विदेश जाने, वैदेशिक रोजगारी, विदेश जाने भन्नाले वैदेशिक रोजगारीमा पनि जाने भन्ने कुरा सुन्यो, तर जानु भएन भन्ने छ होइन, के भयो यो चाहिँ, किन जानु खोज्नु भएको थियो, किन रोकिनु भयो होइन, त्यसको के उपाय विकल्प भयो भन्ने?
सर त्यो चाहिँ यस्तो भयो, कसरी भने यो चाहिँ अलि लामो कहानी छ ल। पहिले सुरुमा चाहिँ म डिप्रेसनमा गएर एकदम आत्मशक्ति ऊर्जा लिएर चाहिँ म अलि राम्रो बनाउँछु, अलिक राम्रो तरिकाले हिँड्छु भन्ने एउटा आत्मविश्वासको साथ आउँदै गर्दा मलाई चाहिँ किडनीमा समस्या भयो। त्यो बेला डिप्रेसनमै गएको बेलामा मलाई 10वटा रोग लागिसकेको रहेछ। त्यो 10वटा रोगहरू लागिसकेको थियो। त्यसमा पनि किडनीमा चाहिँ एकदम धेरै समस्या, क्रिटिनाइन बढेर 3.9सम्म पुगेको थियो, भनेको 5-6 भयो भने डायलिसिस गर्नुपर्ने अवस्था हो। त्यो बेला औषधि खाँदै गर्दा औषधिले पनि यति राम्रो काम गर्दैन कि जस्तो पनि लाग्थ्यो, तर मेरो आत्मविश्वासले गर्दा यहाँदेखि सिलगढीसम्मको ट्रिटमेन्टले मैले आफ्नो ऊर्जाले निको बनाउन पनि सफल भएँ। त्यसपछि फेरि तुरुन्तै 1 वर्ष 2 वर्षको ग्यापमा पाठेघरमा समस्या भयो। मेरो तल्लो पेटमा चाहिँ एकदम धेरै बिल्डिङको समस्या आयो। यो खासै सुरुमा चाहिँ थिएन, पछाडि बिल्डिङ चाहिँ मेन्स्ट्रुएसन चाहिँ नरोकिने भयो, एकदम कन्टिन्यू भइसके पछाडि चाहिँ, हजुर इरेगुलर मेन्स्ट्रुएसन साइकल भइसके पछाडि चाहिँ मैले अब पाठेघर अपरेसन गर्नुपर्ने भयो। पाठेघर अपरेसन गरिसकेपछि मेडिकल कलेज विराटनगर टिचिङ हस्पिटलमा पाठेघर अपरेसन टोटल गरेर आएँ। त्यो अपरेसन गर्दै गर्दा र त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने बिल्डिङ भएको भएकै गर्ने, अनि त्यसपछि समस्या हेर्दा केही पनि नदेखिने, अनि त्यसपछि अब बिल्डिङ सकेपछि त अब एक्सपायर नै हुन्छ। अनि त्यसपछि 3-3 महिनामा ब्लड चढाउनु पर्थ्यो। ब्लड ट्रान्सफर गर्दा चाहिँ एकपटकमा 6 पाउन्ड 7 पाउन्ड, कहिलेकाहीँ फ्रेस ब्लड हुँदा 5 पाउन्ड ब्लड ट्रान्सफर गर्नु पर्थ्यो। अनि त्यो ब्लड ट्रान्सफर गर्दै गर्दा चाहिँ एउटा डेट पनि दिनुभएको थियो अपरेसनको। त्यो बेला नै कोरोना आयो। कोरोनाले डेट हामीले लिन सकेनौँ, हामीलाई क्यान्सल गरिदिनु भयो। अनि त्यो पछाडि डेट पछाडि कोरोना पछाडि फेरि चुनाव भयो। चुनावमा मेरो हस्बेन्डको छुट्टी मिल्दैन थियो, अनि बल्ल उहाँले 1 महिना पछाडि छुट्टी मिलाएर आउनुभयो।
त्यतिखेर चाहिँ मेरो बिल्डिङ चाहिँ धेरै बिल्डिङ भएर चाहिँ मेरो हेमोग्लोबिन सबै सकिसकेको कन्डिसनमा रहेछ। तर पनि म एउटा मेडिकल, मेरो हेमोग्लोबिन त्यति बेला 3 मात्रै थियो सर, 3 मात्रै थियो। र म चाहिँ एउटा मेडिकल पर्सन भएकोले र त्यो मसँग भित्रैदेखि आत्मविश्वासको ऊर्जा भएकोले चाहिँ मलाई मेरो दैनिक कार्य क्रियाकलाप चाहिँ म आफै गर्न सक्थेँ। र म हस्पिटल जाँदै गर्दा ल्याबमा चेक गर्दै गर्दा डक्टरले भन्नुभयो तपाईँको एबनर्मल रिपोर्ट छ, हामी दिन मिल्दैनौँ, फेरि रिचेक गरेर मात्रै दिन्छौँ भन्नुभयो। सर म मेडिकल ल्याब असिस्टेन्ट, म एनिमिया पेसेन्ट हो, म ब्लड ट्रान्सफरकै लागि आएको छु, हजुरले जे रिपोर्ट आएको छ त्यो दिनुहोस्, मलाई रिपोर्टको बारेमा सबै थाहा छ भनेपछि उहाँले दिनुभयो। अनि त्यो रिपोर्ट चाहिँ के भन्छ गाइनोलोजिस्टमा गयौँ। गाइनोलोजिस्टले भन्नुभयो तपाईँको हेमोग्लोबिन त 3 मात्रै छ, तपाईँ कसरी आइपुग्नु भयो, तपाईँ हिँड्दै हुनुहुन्छ, म त ढक भएँ, तपाईँ यहाँ कसरी आइपुग्नु भयो, तपाईँलाई के छ समस्या, तपाईँभित्र के छ भनेर उहाँले एकदम सोध्नुभयो। अब हेमोग्लोबिन 5-6 हुँदाखेरि नै मान्छेहरू बेडमा सुत्नुहुन्छ, ढल्नुहुन्छ, तपाईँलाई त 3 छ, तपाईँ त ढल्नु यदि मात्रै भयो भने पनि तपाईँलाई दिनको 50,000 खर्च गर्दै गर्दा पनि हामी तपाईँलाई बचाउन सक्दैनौँ, त्यो कुरा उहाँले भन्नुभयो। मैले भने सर म मेडिकल पर्सन नै हो, मलाई त्यस्तो केही समस्या छैन भने तुरुन्त बेड भर्ना लेखिदिन्छु भन्नुभयो। म चाहिँ चेकअपको लागि मात्रै गएको थिएँ, म भोलि आउँछु, भोलि बेड भर्ना हुन्छु भनेर म घर आएँ। त्यसपछि भोलिपल्ट गएर बेड भर्ना भएर बस्यौँ। त्यति बेला 3 दिन 4 दिन पछाडि मेरो अपरेसन भयो। अपरेसन सक्सेस भएपछि घर आयौँ। त्यसपछि घर आइसकेपछि पनि त्यस्तै कहानी भयो। सिजर गरेको ठाउँबाट एउटा गजपिस निस्क्यो। हजुर, त्यो गजपिस निस्किँदै गर्दा चाहिँ मैले आत्मविश्वास मारेँ। अब भर्खरै ब्लड ट्रान्सफर गरेर भर्खरै सिजर भएको पेसेन्ट म फेरि गजपिस निकालेर फेरि सिजर गर्दाखेरि चाहिँ बाँच्दिनँ भन्ने मलाई एकदम भित्रबाटै होपलेस भयो। त्यो कुरा चाहिँ डक्टरले अगाडि पनि भन्नुभएको थियो, घाउहरू यस्तो उस्तो भन्नुभएको थियो। अनि त्यति बेला मैले चाहिँ हस्बेन्डलाई भन्थेँ अब मेरो बाँच्ने दिन चाहिँ सकिएको रहेछ, यति नै रहेछ, अब म बाँच्दिनँ, मलाई राम्रोसँगले खानेकुराहरू अगाउँची पकाएर खुवाउनुहोस् भने उहाँले खाना पकाएर खुवाउनु भयो। खानामा पकाउँदाखेरि नुन पनि लाउनु भएको थिएन, खाना पनि राम्रो पाकेको थिएन। बाबुलाई दिनुभयो, बाबुले खानु पनि भएन, मैले चाहिँ खाएँ। मैले के सोचेँ भने मेरो अन्तिम इच्छा भनेको नै हाँसी हाँसी मर्नु रहेछ, म खान्छु, अब म यति नै खाएर अगाएर मर्नु रहेछ, म मर्छु भन्ने मेरो एउटा मनमा भावना चाहिँ के थियो भने नि, जति मैले काम गरेँ त्यो सबै राम्रैको लागि गरेँ, त्यो ठिकैको लागि गरेँ, उपरवालाको यति नै then रहेछ भने म हाँसी हाँसी नै जान्छु भन्ने मेरो आत्मविश्वास थियो। त्यसपछि फेरि हामी हस्पिटल गयौँ। उहाँ जाँदाखेरि चाहिँ त्यो गजपिस चाहिँ सिजरमा होइन, त्यतिकै औषधिको लागि राख्नु भएको रहेछ, उहाँ निकालिदिनु भयो। त्यसपछि फेरि त्यो क्रम निको भयो भनौँ न। अनि यो गर्दै गर्दा चाहिँ हामीसँग आर्थिक अभाव धेरै थियो, उपचारको लागि धेरै पैसा खर्च भयो, किडनी निको बनाउँदा र पाठेघर अपरेसन गर्दा धेरै खर्च भयो। लगभग त्यतिखेर 6-7 लाख ऋण थियो। त्यसपछि डक्टरले भन्नुभयो 1 वर्षपछि तपाईँ फुल तपाईँ अगाडिकै जस्तै गर्नु सक्नुहुन्छ, तपाईँलाई त्यो गर्दाखेरि गाह्रो हुँदैन भन्नुभएको थियो, जे पनि गर्न सक्नुहुन्छ भन्नुभएको थियो। त्यो 1.5 वर्ष भएपछि मैले जापानिज भाषा अध्ययन गर्न थालेँ, किनभने म अलि निको भइसकेपछि मलाई अब बाँच्नको लागि मैले केही गर्नुपर्छ, मैले पनि आफ्नो लागि आफ्नो परिवारको लागि पैसा कमाउनुपर्छ। पैसा कुनै बेला पैसा पैसा नै हुन्छ र कुनै बेला पैसा नै सबै हुन्छ, कुनै बेला पैसा पैसामा मात्रै हुन्छ होइन, कुनै बेला चाहिँ पैसा पैसा नै हुन्छ। त्यो विचार मैले बुझेँ। त्यसपछि जापानिज भाषा अध्ययन 1.5 वर्ष गरेँ। जापानिज भाषा अध्ययनपछि एउटा एक्जाम दिएँ, एउटा एक्जामपछि तुरुन्तै अर्को एक्जाम पनि दिनु पर्थ्यो, मैले दिनका लागि रेडी थिएँ। मेरो बाबु त्यतिखेर 2 क्लासमा पढ्दै थियो, त्यो बेला ऊ अलिक सानै थियो, उसले त्यतिसँगले ध्यान नदिएकोले गर्दा होला उसले केही भन्दैन थियो। 3 क्लासमा पुगेपछि ऊ अलिक ठुलो हुनुभएछ। अनि त्यसपछि म जापान जाने कुराले उहाँलाई धेरै तनाव भएको रहेछ। मामु निन्द्रा लाग्दैन मलाई, कस्तो साह्रो निन्द्रा लाग्दैन भन्नुहुन्थ्यो। राति 10, 11, 12, 1 बजीसम्म पनि निदाउनुहुन्न थियो। मैले पनि उहाँलाई सोध्दिनँ थिएँ, निदाउनुपर्छ निदाउनुपर्छ भन्थेँ, निदाउनुपर्छ भन्थेँ। उहाँको भित्रको कुरा म खोल्दिनँ थिएँ, उहाँले पनि भन्नुहुन्न थियो। त्यसपछि विद्यालयमा पनि एकदम एकोहोरिएर बस्नु हुँदो रहेछ। टिचरले मलाई भन्नुभयो, राङजुङको मम्मी राङजुङलाई के समस्या छ, राङजुङलाई यस्तो यस्तो भएको छ भन्नुभयो। हस्पिटल लानुहोस्, डक्टरकोमा लानुहोस्, मनोविज्ञानकोमा लानुहोस्, डिप्रेसनमा गए जस्तो लाग्छ भन्नुभयो।
बाबु तिमीलाई के समस्या छ भनेर मैले सुत्ने बेलामा राम्रोसँगले सोधेँ, तिमीलाई के भएको छ, तिमीले स्कुलमा यो गर्नु थाल्यौ, घरमा यस्तो तिमीलाई निन्द्रा लाग्नु छोड्यो, तिमीलाई के समस्या छ भन भन्दाखेरि, मामु तपाईँले मलाई छोडेर जापान जाने भन्नुभयो, मेरोकोमा दिमागमा त्यही कुरा घुमिरहेको, त्यही कुरा घुमिरहेको, त्यही भएर मलाई निन्द्रा लाग्दैन मामु, स्कुलमा पढ्नु मन लाग्दैन मामु, तपाईँले मलाई छोडेर जानुहुन्छ, त्यही दिमागमा घुम्छ, तपाईँले जस्तो माया मलाई संसारमा कसैले पनि गर्नुहुन्न, तपाईँको जस्तो माया म कहीँबाट पनि पाउँदिनँ, तपाईँले मलाई छोडेर नजानुहोस्, जानुहुन्छ भने सँगै लिएर जानुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि म एकदम स्तब्ध भएँ, म केही बोल्नै सकिनँ होइन। मलाई एकदम तनाव भयो, बाबुको पढाइ, मेरो पढाइ, मेरो एउटा लक्ष्य। अब हुन त पैसा भन्ने कुरा त आफ्नो परिवार आफ्नो भविष्यको लागि नै कमाउने हो, गर्ने हो, तर उहाँको त्यो प्रश्नले म केही कुरा बोल्नै सकिनँ। न उहाँलाई हुन्छ हस् भन्न सकेँ, न हुँदैन भन्न सकेँ, मैले केही बोल्न सकिनँ। त्यसपछि ठिकै छ भनेर मैले आफै आफै सोच्दै सोच्दै गर्दा हस्बेन्डलाई सुनाएँ यो सबै कुरा। उहाँले भन्नुभयो ठिकै छ, अब त्यस्तो हो भने नजाऊ न, तिमीलाई कस्तो लाग्छ त्यस्तै गर भन्नुभयो। अनि त्यसपछि म बाबुको कुरा सुनेर जान सकिनँ। मैले गर्ने भनेको एउटा आमा भइसकेपछि मेरो कर्तव्य भनेको छोराछोरी आफ्नो घर परिवार मिलाउने, उहाँलाई सहयोग गर्ने नै हो आफूले सक्ने। तर उहाँले त्यस्तो भन्नु भइसकेपछि म उहाँकै पढाइको लागि भविष्यको लागि मैले आफ्नो प्लानहरूलाई चाहिँ ब्याक गरेँ। त्यही भएर म जानु सकिनँ।
अब छोराको माया त छँदै थियो, त्यसमाथि छोरो चाहिँ डिप्रेसनमा जानु सक्ने र स्वास्थ्य नै खराब हुन सक्ने भएको कारणले तपाईँले जापान जानु त्याग्नुभयो। जापान चाहिँ किन जाने भन्दा ऋण पनि लागेको थियो उपचारको लागि होइन, अलिकति पैसा पनि साँच्नु पर्ने भन्ने कुरो थियो। अहिले चाहिँ कसरी त्यसको व्यवस्थापन गरिराख्नु भएको छ त, आर्थिक व्यवस्थापन?
उहाँले त्यो प्रश्न गरिसक्नु भएपछि मैले मेरो प्लानहरू क्यान्सल गरेँ। मैले योजनाहरू फेरि अर्को तर्फतिर मोडेँ। ठिक छ, अब त्यस्तो हो भने मेरो पनि एउटा मात्र सोचाइ थियो घर परिवारकै लागि भविष्यकै लागि भनेर जापान जाने हो पैसा कमाउनको लागि। अब यहीँ बसेर नै केही गर्छु, बाबुसँगै रमाउँछु, उहाँलाई पनि खुसी बनाउँछु भनेर सोचाइ आयो। त्यसपछि मैले पहिले पनि गरेको थिएँ, जापान जानुभन्दा अलि केही वर्ष अगाडि फर्म दर्ता गरेको थिएँ होइन। कृषि फर्म दर्ता गरेर यस्तै व्यवसाय गर्दै थिएँ। कृषि फर्म दर्तामा चाहिँ विभिन्न कुराहरू गर्न मिल्ने खालको थियो, त्यस बहुउद्देश्य। त्यसमा चाहिँ मैले 300वटा जति ब्रोइलरहरू पाल्थेँ अनि 6-7वटा भनौँ 10वटासम्म बङ्गुरहरू पाल्थेँ। त्यो व्यवसायलाई फेरि कन्टिन्यू गरेर अहिले विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा समन्वय गर्दै आफ्नो समस्याहरू राख्दै उहाँहरूको समस्यालाई पनि सुन्दै होइन, फेरि आफ्नो व्यवसायलाई पनि अगाडि बढाउँदै मेरो दिनहरू चाहिँ यसरी नै कन्टिन्यू बितिरहेको छ।
अब हामीले पुरानो कुराहरू धेरै गऱ्यौँ होइन, अहिलेसम्म कुराहरू। अब तपाईँ भविष्यमा के के गर्नु चाहनुहुन्छ भने?
भविष्यमा चाहिँ म एउटा असल नागरिक भएर समाज राष्ट्रलाई सहयोग पुग्ने खालको कामहरू गर्न चाहन्छु र मेरो आफ्नो घर परिवारलाई मात्रै होइन समाजलाई पनि म सहयोग गर्न चाहन्छु र मेरो परिवार चाहिँ एउटा असल र एउटा नमुना परिवार होस् भन्ने चाहन्छु।
अब तपाईँले अहिले गरिरहेको जुन पेसा छ, मुख्य अब आम्दानीको स्रोतको पेसा, त्यो तपाईँले गरिराख्नु भएको छ अनि सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ। भनेपछि हामीले समाजमा अहिले परिवार असल होस् र समाजलाई पनि योगदान दिनु चाहन्छु भन्नुभयो होइन। समाजमा चाहिँ हामीले किन योगदान दिनुपर्ने? कतिपय मान्छेहरू चाहिँ आफ्नो भएको चिज होइन खर्च हुन्छ कि भनेर बस्छन्, घरभित्र लुक्छन् होइन। तर तपाईँ चाहिँ के भनिराख्नु भएको छ भने अलिकति समस्या भए पनि, रोग भए पनि, जे भए पनि समाजमा म मात्रै खट्छु भन्नुहुन्छ। त्यो समाजमा खटेको त पैसा पाइँदैन, नपाए पनि तपाईँ चाहिँ किन खट्नु चाहनुहुन्छ, समाजको लागि योगदान किन दिन चाहनुहुन्छ?
यसो हो, मानिस भनेको दुई खालको हुन्छ। एउटा खालको चाहिँ अरूलाई पनि दिएर आफूले पनि खाउँ भन्ने खालको सोचाइमा हुनुहुन्छ, अर्को सोचाइ चाहिँ आफूले मात्रै खाउँ भन्ने सोचाइ हुनुहुन्छ। आफूले मात्रै गरौँ आफूले मात्रै खाउँ भन्ने सोचाइको मान्छेले चाहिँ समाजसेवा गर्न सक्नुहुन्न, उहाँलाई मन पनि पर्दैन। र अरूलाई पनि दिउँ, अब हामी सबै मिलेर खाउँ भन्ने सोचाइमा हुनुहुन्छ भने चाहिँ समाजलाई पनि सेवा गर्नुहुन्छ, समाजलाई पनि सहयोग गर्नुहुन्छ र आफूले पनि त्यो अनुसारको पाउनुहुन्छ मोटिभेसन, अब उहाँहरूले सम्मान पाउनुहुन्छ होइन। मलाई चाहिँ एउटा कस्तो लाग्छ भने मानिस भएर जन्मिसकेपछि एउटा सामाजिक भावना पनि हुनुपर्छ, जरुरी छ भन्न चाहन्छु। र त्यो चाहिँ मेरोमा पनि छ, मेरो भावनामा पनि, मेरो मनमा पनि छ र सबैजना मिलेर बसेको पनि मलाई मनपर्छ, हेर्न चाहन्छु। र अर्को कुरा चाहिँ के भने म सबैजनालाई आफू जस्तै सम्झिन्छु, आफू जस्तै लाग्छ, आफू जस्तै सम्झिन्छु। र मलाई समाजमा गएर सहयोग गर्दै गर्दा समाजलाई केही कुरा, समाजको केही कुरा सुन्दै गर्दा र उहाँलाई पनि सुनाउँदै गर्दा मैले केही नपाए पनि मलाई त्यो गुनासो छैन र म आश पनि राख्दिनँ। तर म एउटा मानव भइसकेपछि र मानव जस्तै तरिकाले सभ्य भएर बाँच्न चाहन्छु। यस्तो धेरै गीत कवितामा मेरो टाइम र दिमाग चाहिँ गएको छैन, तर म पहिले पहिले चाहिँ जे होस् त्यस्तो कुराहरूमा अलि फोकस गर्थेँ। अहिले चाहिँ अब अलि म्याच्योर भएर होला गीत त म गाउन सक्दिनँ सर।
अब त्यसो भने अब अन्तिममा तपाईँलाई मैले भने तपाईँको चाहना विभिन्न खालको सङ्कटहरू भयो, तपाईँ गुज्रिनुभयो, बाल्यकाल तपाईँको ठिकै थियो, त्यहाँदेखि पछाडि तपाईँलाई विभिन्न खालको समस्याहरू आयो, रोग आयो होइन, आर्थिक अभाव आयो, समस्याहरू आयो, अहिले तपाईँ ठिकठाक हुनुहुन्छ, समाजमा पनि लाग्छु भन्नुभएको छ होइन। अब तपाईँले यसो विचार गर्नुहोस्, तपाईँले एउटा चाहिँ भर्खर एउटा विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष पद हुनु होइन, अब त्यो एउटा पद छ, त्यहाँदेखि अरू पद मान्छेहरू त धेरैवटा पद पनि छ नि त, तपाईँको व्यवसाय पनि छ, त्यहाँ पनि छ, अनि समाजमा अरू पनि काम गर्छु भन्नुभयो, अनि त्यस्तो भयो पाउनुभयो भने समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
त्यो त यस्तो हो सर, मान्छेको जहाँ इच्छा हुन्छ त्यहाँ नै अरू उपायहरू पनि हुन्छ। त्यो अवसरहरू मिल्दै गर्दा होइन, आफूले पनि इच्छा राख्दै गर्दा चाहिँ त्यो भनेको चाहिँ आफ्नै हातको कुराहरू हो। आफूले गर्न सक्ने कुराहरू, आफूले भन्न सक्ने, आफूले सहयोग दिन सक्ने कुराहरू चाहिँ त्यो अरूलाई यो गर्दा फल्नाले यो गर्दा भएन, यस्तो गर्दा भएन भनेर भन्न मिल्दैन र भन्नु पनि हुँदैन। त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो एउटा बानी हुनुपऱ्यो, इच्छा शक्ति हुनुपऱ्यो होइन। राम्रो गर्ने बानी छ भने, सहयोग गर्नेको बानी छ भने, एउटा उहाँको इच्छा भावना छ भने त्यसलाई चाहिँ अरू कुराले छेक्न सक्दैन। इच्छा भएपछि अवसरहरू र त्यस्तो समयहरू आफै जुर्दै जान्छ भन्न चाहन्छु।
अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ, कुनै कुरा छुटेको छ भने त भन्नु।
मैले चाहिँ के भन्न म चाहिँ के भन्न चाहन्छु भने मैले लगभग यति 34 इयर्समा आउँदै गर्दा, म्यारिज भएको 14 वर्ष हुँदै गर्दा, आमा भएको 9 वर्ष हुँदै गर्दा चाहिँ के भन्न चाहन्छु भने मानिसलाई जुनसुकै बेला पनि, जतिसुकै बेला पनि, जस्तोसुकै समस्या आउन सक्छ। छोरी हुँदा, बुहारी हुँदा, आमा हुँदा, एउटा श्रीमती हुँदा होइन, जस्तोसुकै समस्या आउन सक्छ र शरीरमा रोग पनि सानो ठुलो जतिसुकै बेला पनि लाग्न सक्छ होइन। त्यो बेला चाहिँ हामीले के सोच्नुपर्ने रहेछ भने एउटा शरीरभित्र आफ्नो आफ्नो ऊर्जा हुन्छ, आफ्नो आफ्नो ऊर्जा हुन्छ। त्यो ऊर्जालाई चाहिँ हृदयदेखि नै आत्मविश्वासको साथ तपाईँलाई के चाहनुहुन्छ र तपाईँ के सोच्नुहुन्छ त्यो नै कुरा बिस्तारै बिस्तारै जुड्दै जान्छ, त्यो नै कुरा बिस्तारै बिस्तारै हुँदै जान्छ। र विज्ञानले पनि के भन्छ भने तपाईँ जे सोच्नुहुन्छ त्यही पाउनुहुन्छ भन्नुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले मनभित्रदेखि नै हरेक कुरालाई, नेगेटिभ कुरालाई होस् चाहे थर्ड पर्सन कुराहरूलाई होस्, त्यो सबै कुराहरूलाई हामीले हेर्ने दृष्टिकोण र बुझ्ने दृष्टिकोण चाहिँ सकारात्मक हुनुपर्छ। जीवनमा जस्तोसुकै समस्या आए पनि धैर्य गर्नु सक्नुपर्छ, भोलि नयाँ अवसर पनि आउन सक्छ भन्न चाहन्छु। र बाँकीको जीवनमा चाहिँ सबैजनाको राम्रो होस्, सबैजनाको एकदम सुख शान्ति होस् होइन। कतिजनाको मेरो जस्तै दुःखहरू पीडाहरू लुकेको हुनुहुन्छ होला मनमा, गुन्जिरहेको हुनुहुन्छ होला। र यो दुःख पीडाहरूलाई चाहिँ यत्तिकै भुल्न पनि त सकिँदैन नि त होइन। समाजमा आउनुहोस्, बाहिरको कुराहरू पनि हेर्नुहोस्, विभिन्न समस्याहरू मान्छेले भोगेर हिँड्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूलाई बुझ्नुहोस् होइन, उहाँहरूलाई बुझ्नुहोस्, उहाँहरूको कुरा पनि सुनिदिनुहोस् र तपाईँको कुरा पनि मनभित्रै नराख्नुहोस्, बाहिर सुनाउनुहोस् अरूलाई र खुलेर एकदम के भन्छ खुसीको जीवन बिताउनुहोस् भन्न चाहन्छु।
तपाईँको सुस्वास्थ्य होस् र चाहिँ प्रगतिको पनि कामना गर्दै धन्यवाद दिन्छु। हस्, धन्यवाद, नमस्कार। ल।